सो देश आफैमा बन्दैन, देश बनाउनको लागि हाम्रो सबैको एफोर्ट चाहिन्छ। नेताको मात्रै पनि होइन र कुनै एउटा पर्सनल व्यक्तिको मात्रै पनि होइन, यो सबै सारा सिङ्गो देशको। पिर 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 पानी परिसकेको छ, हेर्न सक्नुहुन्छ कारमा है। Yes guys, so now it's about to rain. Alright guys, हजुरहरूलाई म चाहिँ मेरो मल अफ कतरको फेभरेट स्पट देखाउन चाहन्छु है। मेरो फेभरेट स्पट चाहिँ यही हो है त। Wow, look at that beautiness, guys. This gate is so nice. है, देख्न सक्नुहुन्छ। Wow, amazing guys. Look at this beautiness here. Mall of कतारको ब्युटिनेस है, देख्न सक्नुहुन्छ। अमेजिङ। मलाई चाहिँ नि एउटा खुल्दुली के भइरहेछ र एउटा उत्सुकता मलाई चाहिँ के जागिरहेछ भन्दाखेरि चाहिँ अब अहिले यत्रो 11औँ वर्षदेखि चाहिँ रेमिटेन्स पठाइराखेका छौँ हामीले। पहिला पहिलाको जुन एक्सपिरियन्स थियो एयरपोर्टमा गर्ने चाहिँ व्यवहारदेखि लिएर हामी सबैलाई होइन, जति पनि चाहिँ स्पेसली हामी जति पनि चाहिँ मिडल इस्टमा छौँ, मिडल इस्ट कन्ट्रीमा भएको साथीहरूलाई चाहिँ व्यवहार जुन एउटा गरिन्थ्यो र अरू देशमा भएको साथीहरूलाई जुन व्यवहार एउटा गरिन्थ्यो, त्यो व्यवहार चाहिँ अब परिवर्तन हुन्छ, अब चेन्ज हुन्छ भन्ने चाहिँ मलाई आशा छ। हेलो एन्ड नमस्कार, गुड मर्निङ सबैजनालाई। आशा छ हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु है। एज युजुअल गाइज, हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु day 67 of 365 days है त। सो 67औँ दिनमा हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु गाइज है। 66 दिनसम्मको भिडियो अपलोड भइसकेको छ। के कतिजनाले हेर्नुभएको छ, हेर्नु भएको छैन भने चाहिँ गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। It was interesting videos, interesting vlog guys है। धेरै दिनदेखि, दुई चार दिनदेखि लगभग तपाईँको चाहिँ बाहिर जान अलिकति लिमिटेसनै छ है। र पनि मैले घरमै बसेर पनि मेरो चाहिँ म्याक्सिमम् इनर्जी, म्याक्सिमम् मैले चाहिँ टाइम चाहिँ एकदमै इन्भेस्ट गरेको छु है। कसरी गरेको छु, के गरेर गरेको छु र हजुरले पनि कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ सबै कुराहरू चाहिँ हेरेर चाहिँ, भ्लग हेरेर चाहिँ हजुरले थाहा पाउन सक्नुहुनेछ है। सो गाइस, सदाको जसरी आज पनि म उपस्थित भएको छु विथ बार्ली है। बार्ली हजुरलाई थाहै छ है। सो it's so healthy है त गाइस। अलराइट गाइस, आज पनि मैले चाहिँ मोटिभेसन कोट्स हालेको छु, हजुरहरूले देखिसक्नु भएको छ। आजको मोटिभेसन कोट्स चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ फोकस फ्युल प्रोग्रेस भनेको छ है। हाम्रो चाहिँ फोकस यस्तो किसिमको हुनु पर्यो कि जुन हामीले चाहिँ तेल हाले जस्तो होस् कि हाम्रो चाहिँ बडीलाई, अथवा चाहिँ हाम्रो बडी चाहिँ त्यसरी चाहिँ अगाडि बढोस् होइन। त्यसरी चाहिँ त्यो भनेको क्याफिनेटेड इनर्जी जस्तो कि क्याफिनेटेड फोकस अथवा चाहिँ इनर्जी, मेन्टल स्ट्रेन्थ होइन, त्यो भन्न खोजेको हो गाइस है। त्यसमा फोकस गर्नु होला। त्यसमा फोकस गऱ्यो भने चाहिँ तपाईँको के हुन्छ त, प्रोग्रेस, डेली बेसिस प्रोग्रेस हुन्छ है त। हामी चाहिँ नि एकदमै ध्यान केन्द्रित गरेर चाहिँ घन घसी बन्चरो भन्ने जुन एउटा फिलोसफी छ त्यसलाई अपनाएर चाहिँ हामीले कुनै पनि काम गर्दाखेरि चाहिँ कन्टिन्युसली, कन्सिस्टेन्टली, तपाईँको चाहिँ त्यस्तो किसिमको चाहिँ नि एकदमै डिप मेजर, त्यसलाई के भन्छ भन्दाखेरि त माइक्रो फोकस है। माइक्रो फोकस भनेको एकदमै सानो सानो सूक्ष्म सूक्ष्म कुराहरूलाई पनि ध्यान दिएर चाहिँ त्यस्तो किसिमको चाहिँ नि डिटेल्स फोकसलाई चाहिँ नि तपाईँको चाहिँ के भन्छ त, माइक्रो फोकस भन्छ है त। सो यस गाइस, के अरे फोकस गर्नुहोस् है, फोकस फ्युल प्रोग्रेस भनेको छ। एकदमै किसिमको चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि फोकस लगाएर चाहिँ तपाईँले चाहिँ तपाईँको बडीलाई चाहिँ इनर्जाइज गर्नुभयो भने हजुरहरू पक्कै पनि आउँदा दिनहरूमा अथवा केही समयपछि चाहिँ तपाईँले चाहिँ त्यो जुन सफलताको लागि तपाईँ चाहिँ हिँडिराख्नु भएको छ अथवा जुन प्रगतिको लागि तपाईँ हिँडिराख्नु भएको छ त्यो हजुरहरूले चाहिँ एचिभ गर्नुहुनेछ है त। सो गाइज, आज देख्न सक्नुहुन्छ मौसम चाहिँ घाम लागेको छैन है, आज एकदमै डल छ, एकदमै चाहिँ घमाइलो छैन, आज चाहिँ धमिलो धमिलो छ है। बादल लागेको छ। तपाईँहरूलाई मैले हिजो कि अस्तिको भ्लगमा मैले भनेको थिएँ, सडनली दुई चार दिन अगाडि यता चाहिँ जाडो सुरु भइसक्यो, गर्मी चाहिँ सुरु हुनुपर्ने होइन, जाडो भएर चाहिँ गर्मीमा चाहिँ हल्का गर्मी गर्मी हुन लागेको थियो, गर्मी हुँदैछ, अब गर्मी आयो भनेको फेरि जाडो भयो दुई चार दिनबाट होइन। त्यो आज पनि एकदमै चाहिँ जाडै छ बाहिर। गाइस है, सडनली चाहिँ यस्तो किसिमको चाहिँ नि मौसमको चेन्ज हुनु भनेको सायद अब पानी सानी पर्न पो हो कि होइन, पानी परेपछि बल्ल चाहिँ नि के अरे, ऊ हुने होला, गर्मी लाग्ने होला है। हाउएभर, मौसम चाहिँ एकदम कुल छ होइन, बवाल छ।
नेपालको माहौल पनि बबाल छ, कुल छ, हजुरहरूलाई थाहै छ है। सो अब नयाँ नेपालको सुरुवात हुँदैछ गाइस है। नयाँ नेपाल इन अ सेन्स अब धेरै कुराहरू चाहिँ हाम्रो इच्छा विपरीत भन्दा पनि इच्छा अनुसार चाहिँ काम हुनेछ भन्ने हाम्रो चाहिँ पूर्ण विश्वास छ है। सो जय नेपाल है गाइस। सो स्टे ट्युन। मैले हिजोको भ्लगमा भनेको जसरी हामीले पनि केही न केही हाम्रो तर्फबाट चाहिँ व्यक्तिगत रूपमा हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, त्यहाँबाट चाहिँ हामीले चाहिँ देशलाई हेल्प गर्ने कोसिस गरौँ है। सो डेफिनेटली हजुरहरूले आज भोलि गर्दा गर्दै गर्दा गर्दै के हुन्छ त एक दिन चाहिँ, किनभने देशलाई मात्रै, के अरे, राज्यलाई मात्रै अथवा चाहिँ हाम्रो चाहिँ नेताहरूलाई मात्रै चाहिँ हामीले गाली गरेर मात्रै पनि अर्थ छैन, होइन? पहिला जस्तो थियो, जे थियो, जस्तो भयो, जे भयो, अब त्यसलाई चाहिँ त्यसबाट चाहिँ सिकाइ बुझाइ गरेर चाहिँ अब आउँदो दिनहरू चाहिँ अलिकति अलिकति राम्रो बनाउनु पर्ने हुन्छ है। त्यसमा चाहिँ तपाईँको हात पनि छ र मेरो हात पनि छ। म जहाँ छु त्यहाँबाट चाहिँ मैले के गर्न सक्छु देशको लागि गर्नु पऱ्यो। र हजुरहरूले जहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्छ, हजुरहरूले रुल्स रेगुलेसन फलो गरेर चाहिँ नेपालमा गर्न हुने कुरा, गर्न नहुने कुराहरूदेखि लिएर सबै कुराहरू गरेर, सबैलाई सम्मान गर्दै, सबैको चाहिँ आत्मा रेस्पेक्ट गर्दै है, सबैलाई चाहिँ सम्मान गर्दै अगाडि बढ्नु होला भन्न चाहन्छु है त। राइट गाइस, अब चाहिँ म आउँदाखेरि चाहिँ नयाँ नेपाल हुनेछ है, नयाँ सरकार हुनेछ। So I'm so happy and proud to see है गाइस। म एक्साइटेड पनि छु एकदमै है, छिटैभन्दा छिटै घर आउँछु। सी you guys है त। सो हस् त, अब यसरी नै गाइस, बोल्दा बोल्दै समय गएको थाहै हुन्न है। अब आज चाहिँ म मल ऑफ कतार जाँदैछु है। मल अफ कतार गइसकेपछि बाँकी कुराहरू हजुरलाई के हुन्छ कसो हुन्छ एज युजुअल देखाउने नै छु guys. Until that, keep watching, keep loving guys. Thank you very much for your love है। स्टे ब्लेस्ड गाइज, हजुरहरूको दिन शुभ रहोस् है त। Right, thank you very much guys, stay blessed. साथीहरू, मैले हजुरहरूलाई बिहान भनेको थिएँ पानी पर्न सक्छ आज भनेर, हिजो पनि मैले भनेको थिएँ पानी पर्छ भनेर है। लुक एट this, देख्न सक्नुहुन्छ पानी परिसकेको छ है। पिर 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 पानी परिसकेको छ, हेर्न सक्नुहुन्छ कारमा है। Yes guys, so now it's about to rain. तर मलाई चाहिँ टेन्सन छैन, किनभने मेरो घरबाट चाहिँ 2 मिनटको बाटोमा चाहिँ मेट्रो स्टेसन छ है। म चाहिँ नि मेट्रोमा चाहिँ ट्राभल गर्छु। आज म जाँदैछु मल अफ कतार, हजुरलाई थाहै छ है। सो अब मेट्रोमा गइसकेपछि त अब पानीको केही ऊ भएन होइन। र अब आज पानी परेपछि आजबाट चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि घाम लाग्छ। अब घाम सुरु भयो, गर्मी सुरु भयो गाइस कतारतिर है। हजुरकोतिर कहाँ कुन अवस्थामा कसरी बस्नु भएको छ, कस्तो छ, सबै कुराहरू सुनाउनु होला, बोल्नु होला, भन्नु होला कमेन्टमा है। यसरी हावा चलिरहेको छ। मैले हिजो पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ तपाईँहरूलाई होइन, अचानक चाहिँ यस्तो चाहिँ जाडो किन आयो, गर्मी आउनुपर्ने चाहिँ अवस्थामा भनेर भनेको थिएँ। पानी पर्नको लागि रहेछ, आज चाहिँ पानी पर्यो गाइस। पानी अब ठुलो पर्ला सानो पर्ला, तर पानी चाहिँ पर्यो। पानी परेपछि पर्यो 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 है। पानी परेपछि के भयो त? पानी पर्यो भन्न त पाइयो नि त होइन। सो हामी यहाँ कतारमा बसेका मान्छेलाई र कतारीहरूलाई चाहिँ पानी परिसकेपछि के भयो त? एकदमै आनन्द लाग्छ, खुसी लाग्छ। मेट्रो त्यहीँ हो गाइस। पानी एकदमै दरदर्ती परिसकेको छैन, पर्न लागेको मात्रै हो। भर्खरै पिटपिट परेको छ। आकाश देख्न सक्नुहुन्छ, पुरै एकदमै क्लिन छ, तर चाहिँ एकदमै क्लाउडी छ है। पानी पर्ने पक्का पक्की छ, मैले तपाईँलाई हिजो अस्तिदेखि भनेको थिएँ। सो आज फाइनल्ली पानी पर्दैछ गाइस। त्यसपछि चाहिँ गर्मी सुरु हुँदैछ है। म जाँदैछु मल अफ कतार, हजुरहरूलाई थाहै छ। सो अब बाँकी कुराहरू के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु गाइज एज युजुअल है। अन्टिल that हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त। हस्, धेरै धेरै धन्यवाद गाइज। जय नेपाल है त। जय नेपाल भन्दा नि अब चाहिँ नयाँ नेपाल भन्नु पर्ला जस्तो लागिरहेको छ मलाई है, किनभने सबै नयाँ मान्छेहरू, नयाँ साथीहरू हुनुहुन्छ। डेफिनेटली आशा छ सबै नयाँ कुराहरू हुनेछन् र सबै कुराहरू चेन्ज हुनेछन्। पहिलाको नेपालभन्दा अहिलेको नेपाल चाहिँ एकदमै सबै कुरा एक्सपिरियन्सको कारणले गर्दाखेरि एकदमै चाहिँ नि अनुकूल र राम्रो हुनेछ भन्ने सबैलाई हामीलाई विश्वास छ गाइज है। So let's go and see है त। सो मेट्रो स्टेसन नजिकै छ, देख्न सक्नुहुन्छ। म चाहिँ अब जाँदैछु है त मेट्रोमा।
मेट्रो स्टेसनबाट चाहिँ बाहिर आएँ है। मलमा कनेक्सन छ डाइरेक्ट है। मलमा जाँदैछु। हजुरहरू कतिजनाले चाहिँ नोटिस गर्नुभयो, याद गर्नुभयो, मैले चाहिँ देश बन्छ शान रहन्छ हामी सबै नेपाली, देश बन्छ शान रहन्छ हामी सबै नेपाली, राम्रालाई होइन हाम्रालाई भोट हालौँ सबै मिली यसपालि, हामी सबै मिली यसपालि भन्ने चाहिँ मैले जुन एउटा रिल बनाएको थिएँ है। अहिलेसम्मको मेरो सबैभन्दा हाइएस्ट भ्यू त्यही रिलमा छ, फेसबुकमा हालेको छु, हजुरहरूले गएर हेर्नुहोला है। So it was so nice, जस्तो भनेको थिएँ मैले त्यस्तै भइरहेको छ है। देशको माहौल हजुरलाई थाहै छ। हाम्रो चाहिँ जुन अहिलेको यङ पार्टीले चाहिँ जित हासिल गर्न सफल भएको छ। हामी विदेशमा यत्रो दुःख गरेका छौँ, अबको केही वर्षपछि चाहिँ नयाँ नेपाल अथवा नयाँ हाम्रो केही भविष्य चाहिँ नेपालमा पनि के गर्न सकिन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ है। So yes guys, let's see है, किप वाचिङ। बाँकी कुरा के हुन्छ म हजुरलाई देखाउने नै छु। अन्टिल that keep watching है त। Alright, thank you very much. Alright guys, म चाहिँ मल अफ कतरमा यसो चाहिँ टोयलेट जानु पऱ्यो भनेर हिँडेको छु है। देख्न सक्नुहुन्छ खासै त्यति भिड छैन, मर्निङ भएर पनि होला है। अहिले टक्कै तपाईँको 12 बज्यो यहाँ है, त्यति धेरै भिड छैन, पहिला जस्तो अलिअलि सुनसानै छ है। एकदमै चाहिँ नि माहौल ठिक्क ठिक्क छ, खासै त्यति धेरै चाहिँ माहौल बिजी छैन है। सायद अहिले इभिनिङतिर हुन्छ होला है। देख्न सक्नुहुन्छ ब्युटिफुल मुन है, सो ब्युटिफुल मुन। अनि यतापट्टि चाहिँ स्टार छ, यता चाहिँ मुन, यता स्टार है त। ल हेर्न सक्नुहुन्छ ब्युटिफुल स्टार है। Look at that guys, so nice है। अलराइट गाइस, हजुरलाई म चाहिँ मेरो मल अफ कतरको फेभरेट स्पट देखाउन चाहन्छु है। मेरो फेभरेट स्पट चाहिँ यही हो है त। हेर्न सक्नुहुन्छ ग्रिनरी, केराको बुटो हेर्नु गाइस, केराको बुटो कति ठुलो केराको बुटो छ है। केराको बुटो चाहिँ एकदम रेयर देख्न पाइन्छ यहाँ चाहिँ, मल अफ कतरमा चाहिँ छ है। Look at the beautiness guys है। मल अफ कतरको चाहिँ मेरो ब्युटिफुल स्पट यही हो है। देख्न सक्नुहुन्छ केराको बुटो है। यतापट्टि रेस्टुरेन्टहरू छन्, यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ ब्युटिफुल यो डेकोरेसन रमदानको, रमदान करिम भनेको छ है। यतापट्टि चाहिँ वाटर डान्स देख्न सक्नुहुन्छ है। So beautiful water dance guys, yes amazing. So mall of कतरको चाहिँ मलाई मनपर्ने कुरा चाहिँ यही हो है त गाइस। राइट, हजुरहरू कतिजनालाई थाहा छ, अब चाहिँ म जाँदैछु त्यो ठाउँमा है, जुन ठाउँ तपाईँलाई मैले चाहिँ लास्ट टाइम देखाएको थिएँ। हाम्रो चाहिँ मदर केयरको प्रोडक्टहरू चाहिँ अलिअलि त्यहाँ राखेको छ है, डिस्प्ले गरेको छ। कस्तो भयो के भयो माहौलहरू बुझ्न जाँदैछु। So let's go and see together guys है त। हजुरले देखिसक्नुभयो मल अफ कतरको ब्युटिफुलनेस भनेको त्यही हो है। So beautifulness guys, look at the beautiful cake है। सो नाइस, क्वाइट छ गाइस। अब बाँकी कुराहरू म देखाउने छु, अन्टिल that keep watching है त। राइट गाइस, मेरो पछाडि देख्न सक्नुहुन्छ जुन बजार लागेको छ, रमदान बजार है, त्यही नै हो है। सो यहाँनिर एउटा लग्जरी रेस्टुरेन्ट छ guys, look at that lamp so big है। सो अब चाहिँ म बाहिर जाँदैछु, मल अफ कतरको गेटबाट बाहिर गएर हजुरहरूलाई चाहिँ देखाउन चाहन्छु बाँकी कुराहरू के छ कस्तो छ है त। Right, let's go and explore guys.
हुन्छ। यहाँको चाहिँ ब्युटिनेस आज म हजुरहरूलाई देखाएँ है। देख्न सक्नुहुन्छ, सो ब्युटिफुल गाइस है। मलाई यस्तो पानीहरू देखेपछि, सबै कुरा देखेपछि एकदम खुसी लाग्छ। मल अफ कतर है त, अल राइन होटल। ल अब चाहिँ म जाँदैछु है त भित्र। It's bit hot. Wow, look at that beautiness, guys. This gate is so nice है, देख्न सक्नुहुन्छ। Right. Wow, amazing guys. Look at this beautiness here. Mall of Qatarको beautiness है, देख्न सक्नुहुन्छ। अमेजिङ। मैले लास्ट टाइम पनि तपाईँहरूलाई देखाएको छु यो है। यता चाहिँ रमजान करिम है, देख्न सक्नुहुन्छ। सो नाइस है। यतापट्टि चाहिँ अर्कै चाहिँ डेकोरेसन ब्युटिफुल है त गाइस। देख्न सक्नुहुन्छ यो चाहिँ मल अफ कतरको भिआइपी एरिया हो है, देख्न सक्नुहुन्छ। सो ब्युटिफुल गाइस है। आज चाहिँ मैले चाहिँ अलिकति टाइम निकालेर हजुरहरूलाई चाहिँ मल अफ कतर चाहिँ अब ब्युटिफुल ब्युटिफुल भन्ने होइन, सधैँ चाहिँ नदेखाउने भन्ने चाहिँ हिसाबको कुराहरू आएपछि मैले आज मजासँग चाहिँ तपाईँहरूलाई मल अफ कतर देखाउने कोसिस गरेको छु है। देख्न सक्नुहुन्छ, it's so beautiful guys, look at that डेकोरेसनहरूदेखि लिएर सबै कुराहरू है, अमेजिङ। अलराइट गाइस, अब चाहिँ म स्टोरमा जाँदैछु है। स्टोरमा गइसकेपछि बाँकी कुरा के हुन्छ कसो हुन्छ सबै कुराहरू म एज युजुअल देखाउने नै छु है गाइस। सो हेर्दै गर्नु होला, यसरी नै माया गर्दै जानु होला है। So we are 169 family guys है, सो अमेजिङ है त। अलराइट, सो म जाँदैछु अब स्टोरमा। ब्युटिफुल गाइस, ब्युटिफुल। यहाँनिर चाहिँ बस्ने ठाउँ पनि यस्तो हुन्छ राम्रो है। सो ब्युटिफुल गाइस, मजाले बस्न मिल्छ, बसेर आनन्दसँग कुराहरू गर्न मिल्छ है। मलाई चाहिँ नि एउटा खुल्दुली के भइरहेछ र एउटा उत्सुकता मलाई चाहिँ के जागिरहेको छ भन्दाखेरि चाहिँ अब अहिले यत्रो 11औँ वर्षदेखि चाहिँ रेमिटेन्स पठाइराखेका छौँ हामीले। अनि हामी चाहिँ हरेकचोटि छुट्टी जाँदाखेरि चाहिँ जुन अवस्था हामीले चाहिँ एयरपोर्टमा भोग्यौँ होइन, जुन अवस्था हामीले चाहिँ एयरलाइन्समा भोग्यौँ, अब चाहिँ त्यस्तो किसिमको चाहिँ अवस्था अब यसपालि जाँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति नौलो अनुभव गर्न पाउँछु कि भन्ने मलाई चाहिँ एकदमै खुसी र एकदमै चाहिँ नि कौतूहलता छ गाइज। आशा छ यसपालि जाँदाखेरि चाहिँ म पहिला पहिलाको जुन एक्सपिरियन्स थियो एयरपोर्टमा गर्ने चाहिँ व्यवहारदेखि लिएर हामी सबैलाई होइन, जति पनि चाहिँ स्पेसली हामी जति पनि चाहिँ मिडल इस्टमा छौँ, मिडल इस्ट कन्ट्रीमा भएको साथीहरूलाई चाहिँ व्यवहार जुन एउटा गरिन्थ्यो र अरू देशमा भएको साथीहरूलाई जुन व्यवहार एउटा गरिन्थ्यो त्यो व्यवहार चाहिँ अब परिवर्तन हुन्छ, अब चेन्ज हुन्छ भन्ने चाहिँ मलाई आशा छ है। सो त्यही कुरामा चाहिँ म अब कस्तो रहेछ एक्साइटेड छु गाइज है। सो नेपाल जाँदाखेरि चाहिँ म यो कुरा चाहिँ अनुभव गर्न चाहन्छु र यो कुराको अनुभव मैले हजुरहरूलाई सेयर गर्नेछु र यो कुराको अनुभवले नै बताउनेछ कि अब आउँदो देश अथवा अब आउँदो चाहिँ नेपाल कस्तो हुन्छ भनेर है त। राइट गाइज, सो देख्न सक्नुहुन्छ, सो ब्युटिफुल गाइज है। ल अब म चाहिँ जाँदैछु स्टोरतिर है त। Let's go guys, keep watching है त, keep loving, thank you for your support है त गाइज। राइट, अलराइट गाइज, देख्न सक्नुहुन्छ अहिले म चाहिँ मल अफ कतरबाट बाहिर निस्किसकेँ ड्युटी सकेर है। अब जाँदैछु म घरमा। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु। अहिले चाहिँ पहिला जस्तो छैन guys, everything is bit getting normal है। हिजो पनि तपाईँलाई देखाएँ मैले, आज पनि मैले तपाईँलाई देखाएँ, सबै कुरा नर्मल भइरहेछ।
हल्का स्लाइटली वेदर चाहिँ चेन्ज हुँदैछ। म चाहिँ मेट्रोबाटै जान्छु गाइस, हजुरहरूलाई थाहै छ है। मेट्रो स्टेसन चाहिँ ठ्याक्कै लिङ्क छ, मलमा र मेट्रो स्टेसनमा ठ्याक्कै लिङ्क छ है। अल रिफा भन्ने चाहिँ ग्रिन लाइनमा हो है मल अफ कतर चाहिँ। अलराइट गाइस, अब बाँकी कुरा के हुन्छ कसो हुन्छ definitely I will let you know as usual है। त्यति बेलासम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु guys. Thank you very much. Alright guys, out from the metro station है, अलसाद मेट्रो स्टेसन आउट देख्न सक्नुहुन्छ। अहिले बिहान जाँदाखेरि एकदमै अँध्यारो थियो, डल थियो मौसम है। अहिले चाहिँ घाम लागेको छ मजाले है, देख्न सक्नुहुन्छ। अहिले चाहिँ घाम लागेको छ, मौसम राम्रो छ है, चहल पहल बढिरहेछ guys. Everything is getting normal as I'm saying है। मैले भनिराखेको छु सबै कुराहरू नर्मल भइसक्यो, केही छैन, डराउनु पर्ने त्रास गर्नुपर्ने किसिमको कुराहरू केही छैन गाइस। सो सबै कुरा अस्तिदेखि नै सबै कुराहरू नर्मल भइसकेको छ है त। राइट गाइस, अब घरमा गएर खानासाना बनाएर खाएर के हुन्छ कसो हुन्छ हजुरहरूलाई चाहिँ मेरो दिनचर्या देखाउने नै छु। Until that keep watching guys है त। Alright, thank you very much guys. Guys, let's eat. म चाहिँ अब हतार हतार भएर भोक लागेर चाहिँ मैले अन्डा र चाहिँ यो पोट्याटो बनाएँ है, आलु र अन्डा मात्रै, हिजोको दाल अनि त्यसपछि सलाद, सलादको रूपमा यहाँ लेट्युस छ है त। Let's eat guys together. Thank you. Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। आज चाहिँ day 67 of 365 days guys. हजुरहरूलाई कस्तो लाग्यो? आज चाहिँ बेसिकल्ली म चाहिँ मल अफ कतर गइरहेको थिएँ, धेरै पहिलादेखि गइरहेको थिएँ, तर चाहिँ त्यस्तो आज जसरी मैले चाहिँ तपाईँलाई मल अफ कतरको चाहिँ सबै कुराहरू भित्रदेखि बाहिरको एट्र्याक्टिभ चाहिँ पार्टहरू जति पनि छन् मैले देखाउन चाहिँ सफल भएँ है। हजुरहरूलाई देखाउने कोसिस गरेँ मेरो चाहिँ ब्रेक टाइममा अथवा कसरी हुन्छ हजुरहरूलाई चाहिँ पोसिबल चाहिँ भएसम्म मैले चाहिँ म्याक्सिमम् क्याप्चर गर्ने कोसिस गरेँ। यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइज है। सो आजसम्मको दिनमा आउँदाखेरि हामी चाहिँ कन्टिन्युसली चाहिँ हामीले चाहिँ भ्लग हालिराखेका छौँ है। हजुरहरूलाई अवगतै छ, जनवरी 1 तारिकबाट चाहिँ मैले स्टार्ट गरेँ हो भ्लगिङ करियर होइन। त्यतिखेर चाहिँ मैले जिरोबाट स्टार्ट गरेको थिएँ गाइज, हजुरलाई थाहा छ होला। अहिले चाहिँ 170 मेम्बर भइसकेको छ है त गाइज। वा, amazing, I'm so happy guys, thank you very much for your love and support है। सो भोलि म जाँदैछु DFC, Doha Festival City guys. Doha Festival सिटीमा के हुन्छ कसो हुन्छ एज युजुअल मेरो चाहिँ जुन डेली जर्नी छ हजुरहरूलाई देखाउने नै छु है। हजुरहरूको साथ सहयोग सपोर्ट चाहिँ यसरी नै रहिराखोस् भन्न चाहन्छु गाइज। म चाहिँ एकदमै खुसी छु। किन खुसी छु भन्दाखेरि चाहिँ एक त अब हाम्रो नेपालले चाहिँ जितेको दिन हिजो है, अस्ति इलेक्सन भएको थियो, हिजो काउन्टिङ भएर हिजो पनि अलमोस्ट रिजल्ट आइसकेको छ र आजसम्म आउँदाखेरि चाहिँ पक्का पक्की भइसकेको छ दुई तिहाईको सरकार चाहिँ हाम्रो रासपा बन्नेछ भनेर चाहिँ मलाई जहाँसम्म लाग्छ है। सो गाइज, अब चाहिँ हामीले सोचेको र हामीले बुझेको र हामीले चाहिँ चाहेको चाहिँ सरकार अथवा चाहेको पावर देशमा आएको छ। पक्कै पनि पहिलाभन्दा धेरै राम्रो चाहिँ हुने नै छ है। र यति भन्दै गर्दाखेरि तपाईँको हातमा चाहिँ तपाईँ चाहिँ हात बाँधेर चाहिँ बसेर चाहिँ फेरि चाहिँ अलिकति चाहिँ हाम्रो जुन डेभलपमेन्टमा अलिकति असर गर्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु कि गाइज, अब हाम्रो पनि केही कर्तव्य बन्छ है त। हाम्रो पनि एज अ नागरिक होइन, एज अ चाहिँ हाम्रो पनि एउटा चाहिँ देशको नागरिक भएको हिसाबले चाहिँ हाम्रो पनि केही न केही कर्तव्य छ, बन्छ। मैले भनिराखेको छु तपाईँहरूलाई, जति पनि साथीहरू विदेशमा हुनुहुन्छ, यत्रो चाहिँ लाखौँ मान्छेहरू हामी चाहिँ विदेशमा छौँ। हाम्रो चाहिँ एक एक रुपियाँ रियालको चाहिँ हाम्रो जुन एउटा चाहिँ हुन्डीबाट जुन पैसा पठाइन्छ नि हामीले, हो त्यो स्टप गर्नुपर्छ कम्प्लिटली है त।
त्यो स्टप गरेर लिगल रूपमा चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ पैसा पठाउनुपर्छ नेपालमा। त्यो भयो भने चाहिँ के हुन्छ त, त हाम्रो चाहिँ गभर्मेन्टमा चाहिँ जुन बेनिफिट हामीले चाहिँ हाम्रो पाउनुपर्ने हो, त्यो पनि पाउन सकिन्छ र गभर्मेन्टलाई पनि त्यसले हेल्प गर्छ ठुलो इकोनोमिकमा है। सो हाम्रो तर्फबाट पनि अब जे जे सकिन्छ त्यो त्यो गर्नुपर्छ है त, त्यो भन्न चाहन्छु। नेपालमा भएको जति पनि साथीहरू हुनुहुन्छ, नियम कानुन फलो गरेर है, रेस्पेक्ट गरेर, सबैलाई सम्मान गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु है। किनभने थोपा थोपा जोडिएर चाहिँ समुद्र बन्ने हो नि त, होइन? एक एक रुपियाँ चाहिँ जोडेर चाहिँ 100 रुपियाँ बन्ने हो नि त, होइन? 100 100 रुपियाँ बनाएर 1000 बन्ने हो। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी लाखौँ जनताहरू छौँ, हामी करोडौँ जनताहरू छौँ। हामीले चाहिँ हाम्रो तर्फबाट अलिकति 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 मात्रै पनि तपाईँले चाहिँ 1 रुपियाँ मात्रै तपाईँले चाहिँ दिनुभयो भने 3 करोड उठ्छ। भनेपछि तपाईँले चाहिँ तपाईँको क्षेत्रमा 10 मिनटको काम केही न केही राम्रो गर्नुभयो भने अर्कोले त्यही हिसाबले गर्दै गर्दै गयो भने त हाम्रो त देश त हामी बनाउन सकियो त, होइन र? सो देश आफैमा बन्दैन, देश बनाउनको लागि हाम्रो सबैको एफोर्ट चाहिन्छ। नेताको मात्रै पनि होइन र कुनै एउटा पर्सनल व्यक्तिको मात्रै पनि होइन, यो सबै सारा सिङ्गो देशको पोलिटिकल भनेको सिस्टम हो है। त्यो सिस्टममा रहेर त्यो सिस्टमलाई फलो गरेर अगाडि बढ्ने भनेको तपाईँहरू हामीहरू हो कि है। त्यो कारणले गर्दाखेरि गाइस, हजुरहरूको जति जिम्मेवारी चाहिँ पोलिटिसियनहरूको छ, त्यति जिम्मेवारी हाम्रो पनि छ है। हामी पनि हाम्रो ठाउँबाट चाहिँ सकेको सहयोग, सकेको चाहिँ देशलाई कसरी हुन्छ अर्थतन्त्रमा पनि अलि माथि ल्याउनको लागि चाहिँ हामीले सक्ने पहल गर्नुपर्छ है त। राइट गाइस, यति भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु है। जय देश, जय नेपाल। Thank you very much everyone है त। भोलि सदाको जसरी आउने नै छु है। त्यति बेलासम्मको लागि चाहिँ हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला गाइस। डे 67सम्म आउँदाखेरि हजुरहरूको जुन यो माया अपरम्पर छ है। र भोलि चाहिँ डे 68 अफ 365 डेजको, भोलि चाहिँ 68औँ दिनमा चाहिँ हामी प्रवेश गर्नेछौँ। I'm so excited guys है, के हुन्छ हेरौँ है त। हस्, धन्यवाद। Thank you guys, take care,